हामीले सधैँ मुसलमानहरूलाई सम्मानका साथ हेऱ्यौँ। बारुद बनाउन लिएर आएका मुसलमानहरूलाई, श्रृङ्गारका सामग्री बेच्न ल्याएका र केही श्रृङ्गार कला जानेका कपडा बेच्न ल्याएका मुसलमानहरूलाई तिमीलाई पनि तिम्रो धर्म रक्षा गर्ने अधिकार छ भनेर ठिक नारायणहिटी दरबारको अगाडि जामे मस्जिद बनाउने अधिकार हामीले दिने थिएनौँ। जावला खेलमा रहेको सेन्ट जेभियर्स उति बेला हामीले भत्काउन सक्थ्यौँ। आज बिरालो बनेर आएका मान्छेहरू बाघ बन्दैछन्। हाम्रै भूमिमा आज हिन्दू बगाउँ देश बचाउँ जस्ता नारा लाग्न थालिसकेका छन्। आज 81% हिन्दू, झन्डै 43% ओमकार परिवार भएको यो देशमा आज कुन साहस र कुन हिम्मतले हिन्दू भगाउँ देश बचाउँ भन्ने नारा लाग्छन्। आज यही देशमा रोहिङ्ग्या र बङ्गाली बङ्गलादेशका मुसलमानहरूलाई हामी आरक्षण दिइरहेका छौँ, शरण दिइरहेका छौँ र भित्रभित्र नागरिकता समेत वितरण गरिरहेका छौँ। त्यो मुस्लिम आयोग के को लागि? त्यो मुस्लिम आयोगको लागि फन्ड कहाँबाट आउँछ? हिन्दूहरूको गोजाबाट तिरेको करबाट अहिले मुस्लिम आयोग बनेको छ। त्यसकारण हामीले अविलम्ब मुस्लिम आयोग खारेज हुनुपर्छ भन्ने माग राखेका छौँ। आज मदरसाहरू छन् तराईमा, एक पटक होइन, दुई पटक होइन, पूर्व वक्ताहरूले भनिसक्नुभयो, पटक पटक हिन्दूहरूका पर्वहरूमा आक्रमण गर्ने, हिन्दूहरूलाई मार्ने अनि मारिसकेपछि सद्भावको नाटक गर्ने जुन तरिकाले जन्मेको छ, म कायर हिन्दूहरू, हिजोका हिन्दूहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो ठाउँमा तपाईँका छोरछोरी मरेको भए के गर्नुहुन्थ्यो? हाम्रो धार्मिक आन्दोलन रोकिने छैन। हामी आज यहाँ थोरै प्रतिनिधि मात्रै बोलाएको हो, हामी यहाँ भिड गर्न आएका होइनौँ। अब आगामी दिनमा हामी देशव्यापी रूपमा आन्दोलन अगाडि बढाउनेछौँ। सम्पूर्ण ओमकार परिवारहरू हाम्रो सनातन धर्मको रक्षाको लागि हामी सबै सडकमा हौँ र तपाईँ हामी हिन्दूहरूले तिरेको त्यो हलाल प्रोडक्टको कर र त्यसलाई दिने ट्याक्स भनेको हिन्दूहरूले तिरेको ट्याक्सबाट हामीलाई नै मार्न प्रयोग गरिएको छ। र जय जय काली,
हिन्दू राष्ट्र यसै पाली,
जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र यसै पाली,
जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र यसै पाली,
जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र यसै पाली।
धर्म निरपेक्ष खारेज गर,
खारिज गर, खारिज गर,
धर्म निरपेक्षता खारेज गर,
खारिज गर, खारिज गर,
धर्म निरपेक्षता खारेज गर,
खारिज गर, खारिज गर,
हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर,
हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर,
हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर।
आदरणीय जनसमुदायहरू, सनातन हिन्दू अधिराज्यको लागि मुस्लिम तुष्टिकरण र मुस्लिम जिहादी आतंककारीहरूका आतंकवादको विरुद्धमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धार्मिक जनसमुदायमा सबैलाई जय पशुपतिनाथ। आदरणीय मित्रहरू, हामीले सधैँ मुसलमानहरूलाई सम्मानका साथ हेऱ्यौँ। मैले धेरै पटकदेखि भन्दै आएको छु, हामी मुस्लिम विरोधी पनि होइनौँ, हामी क्रिस्चियन विरोधी पनि होइनौँ, हामी बौद्ध विरोधी पनि होइनौँ र हामी कोही धर्म विरोधी होइनौँ। यदि हामी कसैका विरोधी हुन्थ्यौँ भने बारुद बनाउन लिएर आएका मुसलमानहरूलाई, श्रृङ्गारका सामग्री बेच्न ल्याएका र केही श्रृङ्गार कला जानेका कपडा बेच्न ल्याएका मुसलमानहरूलाई तिमीलाई पनि तिम्रो धर्म रक्षा गर्ने अधिकार छ भनेर ठिक नारायणहिटी दरबारको अगाडि जामे मस्जिद बनाउने अधिकार हामीले दिने थिएनौँ। हामीले यदि कसैलाई विरोध गर्ने भए जावला खेलमा रहेको सेन्ट जेभियर्स उति बेला हामीले भत्काउन सक्थ्यौँ। हामी कुनै धर्मको विरोध गर्ने भए, कुनै व्यक्ति या सम्प्रदायको विरोध गर्ने भए हामीले जति बेला उनीहरू 1% पनि थिएन त्यति बेला उनीहरूलाई लखेट्न सक्थ्यौँ। तर हामीले कहिले पनि त्यसो गरेनौँ। हामीले उनलाई सम्मान गऱ्यौँ र सधैँ भाइचाराको व्यवहार गऱ्यौँ। कति ठाउँ जहाँ उनीहरू बहुमत छ तिनलाई मुखिया पनि मान्यौँ। हामीले यसरी मिलेको समाजमा, हामीले यसरी मिलाएर राखेको समाजमा हामी सनातन धर्मावलम्बीहरू कसैको विरोध नगर्नेहरू माथि आज बिरालो बनेर आएका मान्छेहरू बाघ बन्दैछन्। हाम्रै भूमिमा आज हिन्दू बगाउँ देश बचाउँ जस्ता नारा लाग्न थालिसकेका छन्। आज 81% हिन्दू, झन्डै 43% ओमकार परिवार भएको यो देशमा आज कुन साहस र कुन हिम्मतले हिन्दू भगाउँ देश बचाउँ भन्ने नारा लाग्छन् र हामीलाई अहिले मुस्लिम विरोधी भनेर ट्याग लगाइन्छ। हामी भन्न चाहन्छौँ, आज यही भूमिबाट भुटानमा गएका नेपालीहरू त्यहाँ बस्न नसकेर त्यहाँको भाषा, त्यहाँको लवज, त्यहाँको भूषा प्रयोग गर्न नमानेर नेपाल प्रवेश गरे। तिनीहरूलाई नागरिकता दिएन, तिनीहरूलाई यो देशमा बस्न पनि दिएन। शरणार्थीको रूपमा अमेरिका खेदियो र विदेशमा खेदियो। आज यही देशमा रोहिङ्ग्या र बङ्गाली बङ्गलादेशका मुसलमानहरूलाई हामी आरक्षण दिइरहेका छौँ, शरण दिइरहेका छौँ र भित्रभित्र नागरिकता समेत वितरण गरिरहेका छौँ। यो कसले दियो अधिकार? नेपाली भाषी, नेपाली संस्कृति जानेका नेपाली मूलवासीहरूलाई हामीले गैर नागरिक बनाएर देश लखडा गर्यौँ। अहिले विदेशीहरूलाई बोलाएर, आयातित मान्छेहरूलाई बोलाएर जुन हिन्दूमाथि आक्रमण भइरहेको छ, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। आज धर्मको नाममा भएका आयोगहरू बहुसंख्यक हिन्दूहरूले तिरेको करबाट, हामी सबैले दिएको करबाट यहाँ मुस्लिम आयोग चल्छ। त्यो मुस्लिम आयोग के को लागि? त्यो मुस्लिम आयोगको लागि फन्ड कहाँबाट आउँछ? हिन्दूहरूको गोजाबाट तिरेको करबाट अहिले मुस्लिम आयोग बनेको छ। त्यसकारण हामीले अविलम्ब मुस्लिम आयोग खारेज हुनुपर्छ भन्ने माग राखेका छौँ। आज मदरसाहरू छन् तराईमा, ती मदरसाहरूमा कस्तो शिक्षा लागू हुन्छ? हाम्रा गुरुकुलहरूमा अनुगमन गर्छ, हाम्रा विद्यालयहरूमा अनुगमन गर्छ, तर आजसम्म नेपाल सरकारले ती मदरसाहरूमा कस्तो शिक्षा दिइन्छ त्यहाँ कहिले पनि अनुगमन गरेको छैन। त्यहाँ हरेक दिन जिहादी, हिन्दू विरोधी, राष्ट्रियता विरोधी, नेपाल विरोधी शिक्षा दिँदाखेरि पनि नेपालमा नेपाल सरकार मौन बसेको छ। नेपाली जनताहरूले बहुसंख्यक हिन्दूहरूले तिरेको करबाट आज जुन तरिकाले मुस्लिमहरूको तुष्टिकरण बनिरहेको छ, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। एक पटक होइन, दुई पटक होइन, पूर्व वक्ताहरूले भनिसक्नुभयो, पटक पटक हिन्दूहरूका पर्वहरूमा आक्रमण गर्ने, हिन्दूहरूलाई मार्ने अनि मारिसकेपछि सद्भावको नाटक गर्ने जुन तरिका जन्मेको छ, म कायर हिन्दूहरू, हिजोडा हिन्दूहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो ठाउँमा तपाईँका छोरछोरी मरेको भए के गर्नुहुन्थ्यो? आज मधेसको मान्छे मर्यो भन्दैमा एउटा हिन्दू विश्वमा जहाँसुकै मरेको होस् त्यो हिन्दू मरेको हो, भोलि तपाईँको छोरो पनि त्यो ठाउँमा पर्न सक्छ। त्यसकारण यसरी यो सद्भाव र्यालीको नाममा जुन एउटा नौटङ्गी प्रयोग गरेर हिन्दू आन्दोलनलाई दबाउने काम गरिएको छ, यो हामी खबरदारी गर्न चाहन्छौँ। हाम्रो सम्झौता भएको छैन। केही व्यक्तिहरूले आफ्नै पार्टीका भजनीहरू मिलाएर ती भजनीहरूलाई सम्झौता भयो भनेर जुन नौटङ्गी गरिएको छ, यदि त्यो सम्झौता साँचो हो भने क्याबिनेटको बैठक बसेर तुरुन्तै हिजो सम्झौता भइसक्यो, आज बिहान क्याबिनेटको बैठक बसेर त्यसलाई पास किन गरेको छैन? यदि सम्झौता भएको हो भने क्याबिनेटले सम्पूर्ण ती मागहरू पास गरोस्, हामी भोलिबाट आन्दोलन छोड्न तयार छौँ। होइन भने हाम्रो धार्मिक आन्दोलन रोकिने छैन। हामी आज यहाँ थोरै प्रतिनिधि मात्रै बोलाएको हो, हामी यहाँ भिड गर्न आएका होइनौँ। अब आगामी दिनमा हामी देशव्यापी रूपमा आन्दोलन अगाडि बढाउनेछौँ। सम्पूर्ण ओमकार परिवारहरू, तपाईँहरू हिन्दू सिद्धिँदा तपाईँ किराँत बस्नुहुन्न, तपाईँलाई लाग्छ हामी बस्छौँ होला भनेर। हिन्दू सिद्धिँदा यहाँ बौद्धहरू बस्न सक्नुहुन्न, हिन्दू सिद्धिँदा तपाईँ प्रकृति पूजकहरू बस्न सक्नुहुन्न, हिन्दू सिद्धिँदा तपाईँ वन रहन सक्नुहुन्न। यदि हिन्दुत्व सिद्धियो भने यहाँ हाम्रो कसैको स्थान रहने छैन। त्यसकारण म हिन्दू होइन, म यो कार्यक्रममा जाँदिनँ, म त बौद्ध हुँ, म त वन हुँ, म त प्रकृति पूजक हुँ भनेर हामीलाई यदि सहयोग गर्नु भएन भने, जसरी जर्मन राइटरले हिजो यहुदीहरू आए मैले सहयोग गरिनँ, हिजो म प्रोटेस्टेन्टहरू आए मैले सहयोग गरिनँ, तर एक दिन मलाई नै सिद्ध्याउँदा आउँदाखेरि हाम्रो बारेमा बोलिदिने कोही छैन भनेर जुन लेखकले लेख्नु भएको थियो, त्यही स्थिति भोलिका हिन्दूहरूमा हुनसक्छ, त्यही स्थिति भोलिका बुद्धिस्टहरूलाई हुनसक्छ, त्यही स्थिति भोलिका किराँतहरूलाई हुनसक्छ। त्यसकारण हामी सम्पूर्ण ओमकार परिवार एक हौँ। हाम्रो सनातन धर्मको रक्षाको लागि हामी सबै सडकमा हौँ र हामीले मुस्लिम तुष्टिकरण अहिले कस्तो अप्ठ्यारो परेको छ भने अहिले हलाल प्रोडक्ट भन्ने बजारमा आइरहेका छन्। तपाईँ हरेक सुपर मार्केटमा जानुहोस्, त्यहाँ अहिले हलाल प्रोडक्ट भनेर मुस्लिमहरूको त्यो लोगो हलाल प्रोडक्ट नलगाइकन त्यो खाना बिक्री हुँदैन। त्यो हलाल प्रोडक्ट भन्नेलाई ट्रेडमार्क दिने भनेको जिहादी संस्था हो। तपाईँ हामी हिन्दूहरूले तिरेको त्यो हलाल प्रोडक्टको कर र त्यसलाई दिने ट्याक्स, भनेको हिन्दूहरूले तिरेको ट्याक्सबाट हामीलाई नै मार्न प्रयोग गरिएको छ। र यसकारण यो तराईको हिन्दू मात्रै मरेको होइन, यो समग्र विश्वभरिका 4 अरब हाम्रा ओमकार परिवारको व्यक्ति मरेको हुनाले हामी सम्पूर्ण मधेसमा मृत्युवरण गर्नुभएका हाम्रा सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यो अनसन कार्यक्रमलाई एउटा अनसनको रूपमा दिएर आफ्नो माग पुरा गर्न लाग्नुभएका विनय यादवजीलाई पनि हामी पूर्ण ऐक्यबद्धता जारी गर्न चाहन्छौँ।